ह्यान्डसम राजा वीरेन्द्रको जीवनशैली। खासमा जीवनशैली केलाई भन्ने, यो नै आफैमा एउटा सवाल हो। हामीले सरल रूपमा बुझ्ने गरेको जीवनशैली चाहिँ कुनै पनि मानिसले दैनिक जीवन गुजार्ने पद्धतिलाई बुझिन्छ। कुनै पनि मानिसको जीवनशैलीले उसको विचार र मनोविज्ञानलाई समेत प्रतिनिधित्व गर्दछ। 20 वर्ष अगाडि भएको इतिहासकै डरलाग्दो दरबार हत्याकाण्डमा राजा वीरेन्द्र शाह र उनको सम्पूर्ण परिवार नै नष्ट भयो। उक्त हत्याकाण्ड आज पर्यन्त रहस्यमय छ। विक्रमसम्म 2058 साल जेठ 19 गते नेपाली जनताले एकदमै रुचाएका राजा वीरेन्द्रको वंशनाश भयो। यसरी मारिएका राजा वीरेन्द्र धेरै कारणले जनताका प्रिय थिए। यो सामग्रीमा हामी ह्यान्डसम राजा वीरेन्द्रको जीवनशैलीको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। कृपया तपाईहरूसँग पनि राजा वीरेन्द्र सम्बन्धी कुनै जानकारी छन् भने अनिवार्य कमेन्ट गर्नुहोला। हामी सबैलाई थाहा छ राजा वीरेन्द्र एकदमै देशभक्त थिए। उनी विदेश भ्रमणमा हुँदा होस् अथवा नेपाल हुँदा जहिले पनि नेपाल र नेपालीको मात्रै चिन्ता गर्थे। राजा वीरेन्द्रका अङ्गरक्षक टीका धमलाले एउटा लेखमा भनेका छन्, विक्रम सम्वत 2047 सालको संविधान आइसकेपछि राजा वीरेन्द्र एकपटक र्याफ्टिङमा निस्किनुभयो। त्यो टिममा म पनि परेको थिएँ। बेनीघाटबाट र्याफ्टिङ सुरु भयो। हामी दासढुङ्गामा पाल टाँगेर बस्यौँ। त्यहाँ पुगेपछि पारिपट्टि एउटा छाँगा आएको रहेछ। हामीले नोटिस पनि गरेका थिएनौँ, तर उहाँले मलाई, ए टीका यता आऊ त, हेर त्यहाँ नुहाउन मन लाग्यो भन्नुभयो र उहाँसँग म पछि पछि गएँ। माथिबाट छाँगा झरेको ठाउँमा पोखरी बनेको रहेछ। राजाले त्यहाँ नुहाए। टीका धमलाका अनुसार उनले राजाले नुहाएको फोटो लिने अनुमति मागेछन्। राजाले टीकासँग भनेछन्, ए टीका हेर, यतिको झरना र पानी शिवपुरीमा भइदिएको भए काठमाडौँमा कति सजिलो हुन्थ्यो है। यो भनेको वीरेन्द्रको प्रकृति प्रेम हो। वीरेन्द्रले काठमाडौँ वरिपरिका एउटा रुख पनि काट्नु हुँदैन भन्ने गरेका थिए। राजा वीरेन्द्र भन्ने गर्थे, रुख काटेर ठुल्ठुला घर बनायो भने त्यही सिको अन्त पनि गर्छन् र जंगल मासिन्छ। पर्यटकीय गतिविधिले पर्यावरणमा समेत असर पर्छ र वरिपरिका रुखहरू सकिन्छन् भनेर नागार्जुन र शिवपुरी जलधारामा पर्यटकीय क्षेत्र विकास गर्न स्वीकार गर्दै पर्खाल लगाएका थिए। यो विषयलाई गहिरिएर हेर्दा उनी कति दीर्घकालीन सोच र प्रकृति प्रेमी थिए भन्ने अनुमान गर्न सकिन्छ। राजा वीरेन्द्र देश भ्रमणमा बारम्बार निस्कने गरेको हामीले सुनेका र कतिले त देखेका पनि छौँ, तर पनि उनी बिना काममा कतै पनि घुम्न जाँदैन थिए। विदेशमा विभिन्न भ्रमणमा जाँदा पनि नेपाललाई आवश्यक पर्ने भए मात्र भ्रमणमा जान्थे। टीका धमलाले धेरै पटक भनेको एउटा कुरा हामी फेरि पनि सम्झिन्छौँ कि एकपटक राजा वीरेन्द्र थाइल्यान्डको पहाडी इलाकामा घुम्दै थिए। त्यहाँ हाते ट्र्याक्टरले खेत जोतेको देखेर उनले गाडी रोकेर निकै बेर निहालेर भनेका थिए, नेपालमा त योभन्दा पनि सानो ट्र्याक्टर चाहिन्छ अनि कृषि राम्रो हुन्छ। गोरु जोत्ने प्रविधि अब पुरानो भयो, नयाँ नयाँ प्रविधि आउनुपर्छ। राजा वीरेन्द्र किताब पढ्न बहुत रुचि राख्थे। उनीसँग किताब पढ्ने सोख नै थियो भने पनि फरक पर्दैन। उनी इतिहास सम्बन्धीका पुस्तकहरू पढ्न खुब रुचाउँथे। विश्वको राजनीति, नेल्सन मण्डेला, महात्मा गान्धी आदिको जीवनी पढ्न खुब रुचाउँथे। एकपटक किताबकै सन्दर्भमा धनकुटा समेत पुगेका थिए। विक्रम सम्वत 2039 सालतिरको कुरा हो। एक दिन दिउँसो 2 बजेतिर टीका धमला एउटा किताब पढिरहेका थिए। त्यो के किताब पढेको भनेर राजाले सोधे। टीकाले जीवन रोज्नुहोस् भन्ने अंग्रेजी किताब पढिरहेका थिए। वीरेन्द्रले खोइ ल्याउ त तिम्रो किताब भने। त्यति बेलासम्ममा उनले उक्त किताब आधा पढिसकेका थिए। वीरेन्द्रले तिमीले पढिसकेपछि मलाई पनि देऊ है भने। टीका धमला भन्छन्, मैले रोक्न सकिनँ र बेलुका लगेर दिएँ। त्यसपछि तिमीले पढिसक्यौ भन्नुभयो। मैले चिन्ह लगाएर राखेको छु, पछि पढ्छु भने। वीरेन्द्र शाह नेसनल जियोग्राफीका किताबहरू धेरै पढ्न रुचाउँथे। जनावरलाई धेरै माया गर्थे, साथै जनावरहरूको संरक्षणमा पनि खुब ध्यान दिन्थे। वीरेन्द्र राजा भइकन पनि साह्रै धेरै साधारण जीवन बाँच्न चाहन्थे। हामीलाई राजाले के लाउँथे, के खान्थे भन्ने जिज्ञासा हुन सक्छ। हामी कल्पना पनि गर्न सक्दैनौँ कि राजाले सामान्य गरिब जनताले जस्तै खाना खान्थे भन्दा, तर राजा वीरेन्द्र सामान्य लाउने र खाने गर्थे। धेरैजसो उनी नेपालमै उत्पादन भएका कपडाहरू लगाउन मन पराउँथे। उनको एउटा सपना थियो, बाहिरबाट ल्याउने भन्दा नेपालभित्रै केही गर्नुपर्छ भन्ने। लवाई र खवाई दुवै उस्तै साधारण थियो। राजा वीरेन्द्रलाई हाँडीमा भुटेको मकै एकदमै धेरै मन पर्थ्यो। खानामा साधारण दाल भात तरकारी नै रुचाउँथे। जनतालाई धेरै नै मनपर्ने राजा हुन् वीरेन्द्र भनेर त हामीले माथि नै भनिसकेका छौँ।
के कारण राजा वीरेन्द्र जनताका यति प्रिय हुन पुगे भन्ने बारेमा धेरैलाई जिज्ञासा हुन सक्छ। राजा गाउँ गाउँमा भ्रमणमा हुँदा राजालाई जनताहरूले घेर्थे। उनका अङ्गरक्षकहरूले मानिसहरूको हुललाई धकेलेर छेउमा आउन दिँदैनथिए। तर राजा वीरेन्द्रले अङ्गरक्षकहरूलाई भन्थे, तिनीहरूलाई नधकेल, आउन देऊ। एकपटक रसुवामा एक कार्यक्रम थियो। मञ्चमा कार्यक्रमको बेला प्रहरीले मानिसहरूलाई धकेल्ने काम गरिरहेका थिए। टीका धमला वीरेन्द्रको नजिकै उभिएका थिए। वीरेन्द्रले टीका जाऊ त त्यहाँ के भयो हेरेर आऊ भने। त्यहाँ एक भूपू प्रधान पञ्चको नाम राजालाई भेट्न पाउने लिस्टमा परेनछ। त्यसपछि राजालाई दर्शन गर्छु भन्ने प्रधान पञ्च र जान पाउँदैनस् भन्ने प्रहरी बीच भनाभन भएछ। टीका धमलाले यही कुरा सुनाउँदा वीरेन्द्रले भने, तिमी आफै लिएर आऊ, म सबैभन्दा पहिला उनैलाई भेट्छु। कुनै पनि बलियो मान्छेमाथि यसले केही बदमास गर्छ कि, निर्धालाई दमन गर्छ कि भनेर उनी शङ्का गर्थे र निमुखालाई अत्याधिक माया गर्थे। राजा वीरेन्द्रको बिहान चाँडै उठ्ने बानी थियो। उनको सिद्धान्त नै थियो जम्मा 6 घण्टा सुत्नुपर्छ भन्ने। हुन पनि उनी 6 घण्टा मात्र सुत्थे। दरबारमा हुँदा शनिबार बाहेक आइतबारदेखि शुक्रबारसम्म बिहान जहिले पनि 1 देखि 2 घण्टासम्म हिँड्न निस्कन्थे। पौडी खेल्न र लेखनमा उनको विशेष सोख थियो। नेपाली जनताले मात्रै होइन, उनलाई घोडाले पनि चिन्दथ्यो। तबेलामा जान लाग्दा घोडा आफै गेटसम्म आउँथ्यो। राजा वीरेन्द्रको पारिवारिक माहौल एकदमै राम्रो थियो। उनी बच्चासँग दिनको एकपटक खेल्ने गर्थे। दिपेन्द्र, श्रुति र निराजनलाई ठूलो मान्छे जाँदा दर्शन गर भनेर सिकाउँथे। झगडा गर्नुहुन्न है भनेर सम्झाउँथे। सकेसम्म सँगै बसेर खाना खान्थे। पहिले पहिले सकेसम्म स्कुल छोड्न पनि जाने गर्थे। अङ्गरक्षकहरूसँग बच्चाको बानी बेहोरा कस्तो छ मलाई भन है भन्थे। विक्रम सम्वत 2032 सालतिरको कुरा हो। राजा वीरेन्द्रले नापीको कुरामा सडकको वरपर लगभग 10 देखि 11 मिटर जति हुनुपर्छ, पुराना घर जति बने बने, अब चाहिँ नबनाउनु है भनेका थिए। अब बनेकाको मुआब्जा दिनु पर्दैन, बनिसकेकाको उचित क्षतिपूर्ति दिएर मात्र भत्काउनु भनेर आदेश दिएका थिए। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा बढाएको बाटो भनेको राजा वीरेन्द्रको भिजनमा टेकेर बढाएको हो। यस्तो दूरदर्शी सोच थियो राजा वीरेन्द्रमा। विक्रम सम्वत 2045 सालमा भूकम्प गएको बेला गृहमन्त्री थिए निरञ्जन थापा। उक्त भूकम्पपछि वीरेन्द्रले गृहमन्त्रीलाई एउटा नीति बनाएर निर्देशन दिएका थिए। काठमाडौँमा घर बनाउँदा धेरै गहिरो ठाउँमा नबनाउनु, पोखरीको छेउमा घर नबनाउनु, घर बनाउँदा माटोको परीक्षण गरेर मात्रै बनाउनु। उनले भने जस्तै 2072 सालमा भूकम्प जाँदा सबैभन्दा धेरै क्षति बालाजु क्षेत्रमा भयो, जुन गहिरो ठाउँमा छ। राजा वीरेन्द्र आफ्नो सुरक्षा आफैले गर्नुपर्छ भन्थे। हरेक ठाउँको सुरक्षा आफ्नै नीति अनुसारको हुन्छ, हामीले धान्ने किसिमको नीति बनाउनुपर्छ भन्थे। उनी आर्मीको तालिममा धेरै इच्छा राख्थे। विदेशी आर्मीहरूको तालिम पनि अध्ययन गर्थे। राजा वीरेन्द्रलाई यो देशको एक युग पुरुष मान्न सकिन्छ। यो देशको नीति र नियम निर्माणको काममा उनी सक्षम देखिन्छन्। उनले संयुक्त राष्ट्र सङ्घमा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव लगेका थिए। सबै देशले उक्त प्रस्ताव स्वीकार गरेका थिए, मात्रै भारतले अस्वीकार गरेको थियो। उनले राज्य अभिषेकमा नै शपथ लिएका थिए कि नेपाल एउटा शान्ति क्षेत्रको लागि उदाहरण बन्नेछ। फ्रान्सका राष्ट्रपति एक दिनको लागि नेपाल भ्रमणमा आउँदा उनीसँग नेपाललाई जोन अफ पिस बनाउने बारेमा समेत छलफल गरेका थिए। उनीसँग राजा वीरेन्द्रले जोन अफ पिस नेपालको मात्र नभएर भविष्यमा विश्वमा सुरक्षाको निम्ति ठूलो रोल खेल्छ भनेका थिए। दुर्भाग्य भन्नुपर्छ, त्यो बेला 116 देशले त्यसलाई सम्मान गर्दा भारतले त्यसलाई इन्कार गरेको थियो। तर अहिले आएर भने भारत र नेपालका केही भूतपूर्व प्रधानमन्त्रीहरूले यो भिजन राम्रो रहेछ भन्ने गर्छन्। 2047 सालको संविधान निर्माण हुँदा पनि उनले संविधानमै यो कुरा एक क्षेत्रमा राखी छोड है, पछि नेपाललाई काम लाग्छ, एउटा आधार हुन्छ भनेका रहेछन्। नेपाली जनताका ढुकढुकी राजा वीरेन्द्र जस्ता दूरदर्शी नेतृत्वदायी व्यक्तित्वहरूको नेपालमा फेरि पनि आगमन होस्। उनको आत्मालाई चिर शान्ति मिलोस्। हार्दिक श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले राजा वीरेन्द्रको जीवनशैलीको बारेमा यहाँ प्रस्तुत गर्यौं। राजा वीरेन्द्र कस्तो जीवनशैली बाँचेका थिए, उनीप्रति देशप्रेम कसरी थियो, उनी कसरी सरल जिन्दगी बाँच्थे आदि इत्यादि कुरा हामीले यहाँ प्रस्तुत गर्यौं। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।